कोरोना भाइरसको सङ्क्रमणबाट बाँच्नका निम्ति देश नै सेकेन्ड फेजको लकडाउन गरिएको समय सरकारको निर्देश अनुरूप चियाबारी 25% खुल्ला रहेको छ। चिया श्रमिकहरू बगानमा काम गर्न नसकेको समयमा यदि कोरोना भाइरसद्वारा सङ्क्रमित भए यसको जिम्मेवारी सरकारले लिन्छ या मालिक पक्षले लिन्छ, यस विषयलाई पनि स्पष्ट गरिदिया जाओस् भनी सरकारप्रति तराई डुवर्स चिया कमान मजदुर युनियन सहसचिव प्रणय शेर्पाले पत्रकार सम्मेलन मार्फत अपिल गरेका छन्। साथै श्रमिकहरूको स्वास्थ्य सुरक्षाको निम्ति पनि सरकारले पहल चलाइदियोस् भनी माग राखेका छन्।
तपाईँहरू अहिले कमानको स्थितिमा जो 25% जो कामदारहरू लगाउने कुराहरू छ, यसको विषयमा तपाईँहरूले जो मेमोरेन्डम चलाउनु भएको छ, यस विषयमा सेक्रेटरीले कुछ बोलिदिनुहोस्।
ल, नमस्कार है। म प्रणय शेर्पा, दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनको सहसचिव। यस विषयमा तपाईँले सोध्नुभएको म दिँदैछु है। खासै भने अब जुन प्रकारले यो अहिले विश्वमा नै यो महामारी कोरोना भाइरसको सङ्क्रमणले एकपछि अर्को, एकपछि अर्को व्यक्तिहरूमा सङ्क्रमित भइरहेको छ र भारतवर्ष मात्रै नभएर विश्वको सबै मुलुकहरू नै अहिले इन्फेक्टेड हुँदै गइरहेको छ है। र यस्तो अवस्थामा है भारत सरकारले लकडाउनको घोषणा गर्नुभयो, प्रथम चरणको लकडाउनको घोषणा गर्नुभयो। प्रथम चरणको लकडाउनको घोषणा गरे पश्चात उहाँहरूले, भारत सरकारले साथै राज्य सरकारले दुईवटा सर्कुलर इस्यु गर्नुभयो। त्यो सर्कुलर 29 मार्चमा इस्यु गर्नुभएको छ है। त्यसमा डिजास्टर म्यानेजमेन्ट एक्ट 2005को कुरा है र अर्कोमा एउटा मेमोरेन्डम छ। त्यो मेमोरेन्डममा के छ भने जति पनि विभिन्न सेक्टरमा काम गर्ने, भारतवर्षको विभिन्न सेक्टरमा कार्यरत मजदुर कर्मचारीहरूको लकडाउन पिरियडको वेतन चाहिँ टी इम्प्लोयर मालिकहरूले भुक्तान गरिनुपर्छ भन्ने थियो। तर आज लकडाउनको दोस्रो चरण, सेकेन्ड फेज स्टार्ट हुँदासम्म त्यो लकडाउनको चियाबारी श्रमिक मजदुरहरूलाई, कर्मचारीहरूलाई अहिलेसम्म त्यो लकडाउनको स्यालेरी वेजेस भुक्तान गरिएको छैन। र भारत सरकार साथै राज्य सरकारलाई हामी यो अपिल गर्छौँ, यस विषयमा चाँडै ठोस इनिसिएटिभ लिएर जाओस् भनेर हामी अपिल गर्छौँ। अर्को कुरा, आज देशभरि, विश्वभरि मानिसहरू घरभित्र बसिरहेको अवस्था छ र आज टी गार्डन मजदुर कर्मचारीहरू आज 20% बाहिर काममा निस्किनुपर्छ भन्ने कुरा सरकारबाट आदेश आयो है। र यो आदेश अनुसार अहिले चिया बगानको म्यानेजमेन्ट पनि तत्परता देखाएर चिया बगानको मजदुरहरू निकाल्ने प्रयासमा छ। धेरै जग्गा त टी गार्डनहरू खोलियो पनि, अब भोलिदेखि खोलिँदै पनि जान्छ, ठिकै हो। तर टी गार्डन खोले पश्चात म्यानेजमेन्टलाई सरकारले अर्डर दिएको भए तापनि म्यानेजमेन्टलाई सेफ्टी प्रिकसनको लागि, वर्कर्सहरूको सेफ्टी प्रिकसनको लागि के गाइडलाइन तयार पारेको छ, यो पनि सरकारसँग हामी अपिल गर्दछौँ है। र 25% जनता कमानमा निस्कियो, काम गर्नु निस्कियो र 75% जनताको चाहिँ जो घरमा बस्छ उहाँहरूको चाहिँ के व्यवस्था मिलाएको छ सरकार साथै यो मालिकले यसको जवाब दिया जाओस् है। र कमानमा मजदुर कर्मचारीहरू काममा निस्किँदा सपोज उनीहरू यो भाइरसले इन्फेक्टेड भयो भने र यसको रेस्पोन्सिबिलिटी, उत्तरदायित्व सरकारले लिन्छ कि मालिकले लिन्छ, यो पनि एन्स्योर गरिदियोस् है। र यही कुरोमा हामीले यही कुरोलाई लिएर हामीले एउटा मेमोरेन्डम डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई हामीले पत्राचार गरेको छौँ इमेलको माध्यमबाट। अनि प्रत्येक डिपार्टमेन्टमा हामीले सिसी पनि यसको प्रतिलिपि पनि पठाएको छौँ। जो सुपरिन्टेन्डेन्ट अफ पुलिस दार्जिलिङलाई पठाएको छौँ, एलसी दार्जिलिङलाई पठाएको छौँ, Chief Secretary Labour Department, Writers Building Calcutta त्यहाँ पठाएको छौँ, श्री राजु बिष्ट एमपी दार्जिलिङलाई पठाएको छौँ, office in-charge Jorebunglow police station पठाएको छौँ, अफिसर इन्चार्ज सोनादा पुलिस आउटपोस्टमा पठाएको छौँ। र हाम्रो भनाइ यति नै हो, चियाबगानको मजदुरहरू बाहिर निक्लेर काम गर्न थालेको छ है। भोलिको दिनमा उनीहरूलाई यदि कुनै पनि रोगको, यो रोगको सङ्क्रमणले भेट्यो भने मालिक पक्ष साथै सरकार पक्षले यसको चाहिँ चाँडै फैसला गरिदिया जाओस्। उनीहरूको लागि के गर्नुपर्ने, कस्तो व्यवस्था गर्नुपर्ने, त्यो चाहिँ चाँडै फैसला गरिदिया जाओस्। विशेष गरी सरकारले नै उहाँहरूलाई स्पेसल गाइडलाइन दियोस् र यो लकडाउन अवधिको स्यालेरी वेजेस पनि हाम्रो झट्टै भुक्तान गरिदिया जाओस् भन्ने।